चितलाङको यो भेडा फार्म हेर्नको लागि बिहानदेखि यो डाँडाहरूको दृश्य हेर्दै हामी अहिले भेडा फार्मको डाँडो हेर्नको लागि नजिक आइसकेको छ। यो वाल चाहिँ यही डाँडोको वाल हो, कम्पाउन्ड वाल हो। सामाजिक सञ्जाल टिकटक, युट्युब, फेसबुक सबै सामाजिक सञ्जालमा पछिल्लो समयमा एकदमै भाइरल बनेको प्लेस। हाम्रो साथीहरू यसरी आउँदै हुनुहुन्छ। यो एकपट्टिको साइड हो, साथीहरू पर परबाट पनि आउँदै हुनुहुन्छ। यो डाँडो मैले यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। अझै म विशेष गरी सबैभन्दा अग्लो चुचुरो डाँडो, जुन डाँडोबाट सबै भूगोल देखिन्छ। एकापट्टि यो सल्लाह गाडी पछाडि, अगाडि बहिनी, पछाडि म हिँडिरहेको छु। यहाँ भाइ दिदान भाइ, कहाँ जाने हामी भेडा फार्म हेर्न? फाइनली हामी मकवानपुर जिल्लाकोमा रहेको चितलाङको भेडा फार्मको डाँडामा हामी आइसकेका छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको यो भेडा फार्मको डाँडा हो। यो डाँडामा दिनमा करिब करिब 400देखि 500वटा भेडाहरू बाख्राहरू चराउनको लागि ल्याउने गर्दछ। साथीहरू पनि आइरहनु भएको छ। थाक्यो डाँडा। ओ my God, क्या रोमान्टिक ठाउँ, पर्यटकको लागि एकदम उपयुक्त जङ्सन यो ठाउँ हुन सक्छ। सबैलाई यहाँ आउनको लागि अनुरोध पनि गर्न चाहन्छु। हामी नेपाली आन्तरिक पर्यटक बढाउनुपर्छ, स्वदेशको पैसा स्वदेशीमा खपत गर्नुपर्छ, विदेश होइन।
किन यस्तो स्ट्यामिना छैन हामीहरूको, स्मुथली सास लिइरह। त्यहाँ हुँदैन त हामीलाई त किन हो?
हाम्रै देशमा भएको विभिन्न भूगोलहरू यदि घुम्ने हो भने त्यस्तै खालको तपाईँहरूले देशलाई अन्य ठाउँमा चिनाउने हो भने हाम्रै यही ठाउँहरूबाट पनि धेरै चिजहरू हामीले प्रस्तुत गर्न सक्छौँ।
इनर्जीले
अहिले म उभिएको डाँडो चितलाङको भेडा फार्मको डाँडो हो। यो डाँडोमा दिनमा करिब 400देखि 500वटा भेडा लगायत बाख्राहरू पनि चराउनको लागि ल्याउने गर्दछ।
तिमीहरू त यहाँबाट हिँडेको, हामी त हुलबाट हिँडेको।
करिब करिब अब 10-15 मिनट पछाडि भेडा बाख्राहरू चराउनको लागि फार्मबाट खोलेर लिएर आउन लागिरहेको छ। सकेसम्म मैले त्यो बाख्रा भेडाहरूलाई पनि यहाँको माझमा चराउनको निम्ति लिएर आएको र चरिरहेको भेडा बाख्राहरूलाई पनि देखाउने कोसिस गरिरहेको छु। पछाडिको डाँडो पनि एकदमै आकर्षक, एकदम राम्रो छ। यो हाइट जुन म उभिएको ठाउँ छ, यो ठाउँको हाइट चाहिँ एकदमै सबैभन्दा यो भेडेटार डाँडाको सबैभन्दा ठुलो यो हाइट हो। यो हाइटबाट यहाँ भएका सबै चारैतिरका भूगोलहरू, चारैतिरका डाँडाहरू, चारैतिर देखिएका यो विभिन्न यो डाँडा प्रकृतिका डाँडाहरू यहाँको माझमा देख्न मैले देखाउने कोसिस गरिरहेको छु। साथीहरू सबै एकदमै रमाइरहनु भएको छ। यो डाँडो विशेष गरी हाम्रो फर्स्ट यो यात्रा हो। यो डाँडामा हामी पहिलोचोटि आइपुगेका छौँ। साथीहरूसँग हामी छौँ, एकदम रमाइलो छ। सबैलाई यो डाँडोमा एकचोटि चितलाङको भेडेटार फार्मको डाँडो हेर्नको लागि म आउनको लागि पनि आग्रह गर्न चाहन्छु। एकछिनपछि हामी भेडाहरू आएको, भेडाहरू चर्दै गरेको र भेडाहरूलाई धपाइरहेको चाहिँ दृश्य मैले यहाँको माझमा देखाउने कोसिस गरिरहेको छु। सम्भव भएसम्म म यहाँहरूलाई देखाउनेछु। अहिलेलाई हस्, धन्यवाद।